दर्शकवृन्द, यो हो बुटवलको कालिका नगरमा रहेको कालिका मानव ज्ञान स्कुल। यो विद्यालयको इतिहास हेर्दा कुनै समय तत्कालीन सरकारले तोकेको मापदण्ड अनुसारको रिजल्ट दिन नसक्दा पटक पटक कारबाही र रेड जोनमा परेको विद्यालय हो। यही विद्यालय हो 2071 सालमा पहिलो पटक एसएलसी परीक्षामा देशैभरिका सरकारी विद्यालयलाई पछाडि पार्दै नेपाल प्रथम हुन सफल र पटक पटक यो विरासत कायम राख्न सफल। पछि यसै स्कुलको नामबाट कलेज स्थापना पनि गरियो र त्यो कलेजले पनि नेपालमा अग्रणी स्थान लिन सफल भयो। आखिर यो कसरी भयो त सम्भव? यसको पछाडि अनेक कारण होलान्, तर यसको मुख्य कारण प्रशासन र व्यवस्थापन नै हो। यो विद्यालय र क्याम्पसलाई नेपालमै प्रथम बनाउन सफल तत्कालीन स्कुलका पर र हालका क्याम्पस प्रमुख कुशल र दक्ष शिक्षक, प्रशासक, व्यवस्थापक घनश्याम पाठकको नाम अग्रस्थानमा आउने गर्दछ, जसले यो कालिका स्कुल र क्याम्पसलाई देशभर चिनाउन सफल हुनुभयो। जहाँ पढ्नको निम्ति विद्यार्थीको प्रमुख आकर्षणको केन्द्र बनाउन सफल हुनुभयो। उनै घनश्याम पाठकले यो विद्यालय र क्याम्पसलाई यहाँसम्म पुर्याएको योगदान र आगामी योजनाको बारेमा एक संस्करण र अनुभूति तयार पारेका छौँ, जो यो देशका सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक र हरेक शिक्षा प्रेमीको निम्ति एक पाठ र उत्प्रेरणाको स्रोत बन्न सक्छ। सुनौ उनी घनश्याम पाठक सरको यो महत्त्वपूर्ण विगत, वर्तमान र भविष्यको योजना उहाँकै मुखबाट।
धन्यवाद खेमजी। अब खास गरिकन म 2045 सालमा मैले बिएड पुरा गरिसकेपछि म विद्यालय शिक्षामा प्रवेश गरेको हो। माध्यमिक तहको शिक्षकको रूपमा नियुक्ति लिएर म 45 सालदेखि अनवरत रूपमा अहिलेसम्म शिक्षण पेसामै कार्यरत छु। 45 सालमा म तत्कालीन पृथ्वी माध्यमिक विद्यालयमा प्रवेश गरेँ र त्यसको एक वर्षपछि म त्यसै विद्यालयको प्रधानाध्यापक भएँ। बागलुङस्थित गलकोटको पृथ्वी माविको प्रधानाध्यापक भइरहँदा मैले गरेको त्यहाँ पनि मैले एउटा चाहिँ प्रयत्न गरेको थिएँ र जिल्लामा एउटा चाहिँ चर्चित विद्यालयको रूपमा स्थापना गरेको थिएँ। र त्यति बेला मैले त्यहाँको पठन पाठन मूल्याङ्कनसँग रिलेटेड हुन्छ अथवा सम्बन्धित हुन्छ र सर्वप्रथम परीक्षा प्रणालीमा सुधार गर्नु र आफ्नो शिक्षण पेसामाथि शिक्षक प्रतिबद्ध कसरी हुन सकिन्छ र प्रतिबद्ध भयो भने परिणाम के निकाल्न सकिन्छ भन्ने विषयमा थुप्रै खालका प्रयत्नहरू मैले गरेको हो। र बागलुङ जिल्लामा सबैभन्दा पहिला जिल्ला स्तरीय रूपमा परीक्षामा एकरूपता ल्याउनुपर्छ भन्ने मान्यताका आधारमा म आफै संयोजक भएर जिल्लाभरिको परीक्षालाई मैले संयोजन गरेर भनौँ न म आफै संयोजक भएर परीक्षा सञ्चालन गऱ्यौँ र परीक्षा सुधार गरिसकेपछि परीक्षामा आउने त्रुटिहरूलाई सच्याउँदै जाने हो भने हाम्रो शिक्षण र चाहिँ सिकाइ पनि के हुन्छ, प्रभावकारी बन्दै जान्छ भन्ने कुरा, विद्यार्थीहरूमा एउटा चाहिँ पढ्ने बानीको विकास हुन्छ भन्ने किसिमको प्रयत्न गरेका थियौँ। अनि मेरो पछिल्लो चरणमा म मेरो परिवार सबै यता चाहिँ बुटोलतिर हुने, दुई पाई चाहिँको अवस्था र म एक्लै बस्न सक्ने अवस्था नभइसकेपछि छोराछोरी हुर्किँदै गए। त्यसपछि म सरुवा भएर सर्वप्रथम म 2065 पुस 1 गते म कालिका माध्यमिक विद्यालय, तत्कालीन कालिका माध्यमिक विद्यालयमा म हाजिर भएको हो। उहाँबाट सरुवा भएर यहाँ आएँ। यहाँ आएको 15 दिनपछि मैले तत्कालीन हेड सर कौशलराज बस्याल सरसँग मैले एउटा गुनासो गरेको थिएँ, सर यस्तो अवस्थामा यस्तो विद्यालयमा बसेर आफ्नो करियर बिगार्नुभन्दा कमसेकम यो विद्यालय सुधार गरौँ, या मलाई सरुवा गर्नु पर्यो या म चाहिँ राजीनामा गर्छु भन्ने सम्मको स्थितिमा म पुगेको हो। र सर असाध्यै इमान्दार र सबभन्दा लगनशील र आफ्नो पठन पाठनमा धेरै चाहिँ प्रयत्न गरिरहने र विद्यालय सुधारको लागि तपाईँ आउनु भएको छ र नयाँ ढङ्गले तपाईँले काम गर्नुहुन्छ भन्ने आशा लिएका छौँ, तपाईँ त्यस्तो नगर्नुहोस्, निराश हुने होइन, अगाडि बढ्ने हो भन्ने किसिमले मलाई मेरो गुरुले अथवा तत्कालीन कौशलराज बस्यालले मलाई त्यो चाहिँ आश्वासन दिइसकेपछि हामी निरन्तर काम गर्दै गयौँ। र त्यहाँको रिजल्ट वास्तवमा भन्ने हो भने तत्कालीन अवस्थामा कालिका माध्यमिक विद्यालय मलाई लाग्छ 4-5 पटक नै चाहिँ नि रेड जोनमा परेको अथवा नेपाल सरकारले कारवाही गरेको, तत्कालीन श्रीपाँच सरकारले कारवाही गरेको विद्यालय, त्यहाँ चाहिँ 15% एसएलसीको रिजल्ट ल्याउन नसकेर अनुदान रोकिएको विद्यालय, स्पष्टीकरण सोधिएको विद्यालय र थुप्रै चाहिँ शिक्षकहरूलाई तपाईँलाई सरुवा अब किन नगर्ने, तपाईँलाई कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोधिएको विद्यालय रहेछ। र विद्यालय त एउटा सामाजिक सम्बन्धका हिसाबले पनि असाध्यै चाहिँ एउटा समुदाय र चाहिँ विद्यालयको बिचमा असाध्यै कटुता मैले चाहिँ महसुस गरेँ।
त्यहाँका टिचरहरू गेटमा कुटिने, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष त्यहीँ विद्यालय कम्पाउन्डभित्रै कुटिने, हेडमास्टर र सहायक हेडमास्टरको अफिसमा ढुङ्गामुढा हुने, त्यस खालको प्रवृत्ति मैले त्यहाँको हिस्ट्री भेट्टाएँ। र मैले क्रमशः चाहिँ नि अब के हुन्छ, सामाजिक सम्बन्ध नि सुधारेर जानुपर्छ र पठन पाठनमा पनि हामीले आफ्नो पेसागत धर्म निर्वाह गर्नुपर्छ भन्ने खालको एक्सर्साइज गर्दै गएँ। र म पछिल्लो चरणमा म त्यहाँको सहायक प्रधानाध्यापक भइसकेपछि सबभन्दा पहिला कालिका माध्यमिक विद्यालय कस्तो थियो त भन्दाखेरि अगाडि सिसौको घारी थियो, सिसौको घारी थियो, कम्पाउन्ड कुनै व्यवस्थित थिएन। कहाँबाट कहाँबाट खेलाडीहरू खेल्न आउने, त्यहीँ खेल्ने, त्यहीँ पिसाब फेर्ने र उद्यानमा कोही कोही यस्ता चाहिँ खालका थिए कि त्यो चाहिँ सिसौको फेदमा बसेर गाँजा खाने, यस्तो खालको प्रवृत्तिहरू हामीले त्यहाँ देख्यौँ र यसलाई कन्ट्रोल गर्नुपर्छ र यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने हिसाबले एउटा स्ट्राटेजी बनाएँ। त्यति बेला म प्रधानाध्यापक थिएँ। नरबहादुर मल्ल भन्ने अहिले बितेर जानुभयो, स्वर्गीय भइसक्नु भएको छ। उहाँको सहयोगमा मैले वनको भनौँ न, उहाँ चाहिँ अधिकृत हुनुहुन्थ्यो, वनको कर्मचारी हुनुहुन्थ्यो। मैले यो सिसौ बुट्टा काट्नु पर्यो र यहाँ चाहिँ सटर बनाउनु पर्यो र यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ कम्पाउन्डको काम पनि हुन्छ, इन्कम सोर्स पनि हुन्छ भनेर उहाँसँग प्रस्ताव राखेँ। र उहाँले के भन्नुहुन्छ, एकै दिनमा तपाईँ सफल हुनुभयो भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ, एक दिनमा चाहिँ तपाईँले गर्न सक्नु भएन भने तपाईँ आफ्नो काममा सफल हुनुहुन्न, यहाँको समुदाय पुरै आक्रोशित भइहाल्छ र समुदायले गर्न दिँदैन भनेपछि म एकै दिनमा सबै चाहिँ ऊहरू वनबाट गर्नुपर्ने कामहरू उहाँको सहयोगमा मैले एकै दिनमा चाहिँ गरेँ र भोलिपल्टदेखि चाहिँ उहाँले टाँसा लगाइदिनु भयो, हामीले भक्काभक चाहिँ रुख काट्यौँ र त्यहाँको चाहिँ लिलाम गरिदियौँ। र त्यसपछि अगाडि चाहिँ सटर बनाउन सुरु गऱ्यौँ र सटर बनाएर निर्माण सम्पन्न भयो। निर्माण सम्पन्न गरिसकेपछि अब त्यसलाई विशेष गरिकन हामीले अब यस साइन्स पनि चलाउने, +2 चलाउने र त्यसलाई एउटा इन्कम सोर्स बनाइसकेपछि व्यवस्थित गरिसकेपछि यहाँको शैक्षिक गुणस्तरलाई माथि उठाउने भन्ने प्रयत्न हामीले गरेका हौँ। र त्यति बेला अब हुँदै हुँदै कौशल गुरु रिटायर हुनुभयो। रिटायर भएपछि अनि केही महिना छवि नेपाल त्यहाँको चाहिँ सहायक प्रधानाध्यापक, के अरे सहायक हुनुहुन्थ्यो, प्रधानाध्यापक हुनुभयो। फेरि उहाँ फर्केर सिद्धार्थबाट फर्केर आइसकेपछि उहाँ चाहिँ फेरि प्रधानाध्यापक हुनुभयो। अनि +2 चलाउने कुरो हो। +2 चलाउँदाखेरि अब सिद्धेश्वर माध्यमिक विद्यालय, कान्ति माध्यमिक विद्यालय +2 भइसकेका थिए, कालिका थिएन। 65 सालमा अब +2 चलाउने भन्ने किसिमले म शिक्षक प्रतिनिधि पनि थिएँ। विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो। निर्णय गर्दाखेरि तत्कालीन सर्वोच्च अदालतले फैसला गरिदिएको थियो कि +2 चलाउनका लागि प्रधानाध्यापक चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्ने भन्ने थियो। उहाँको चाहिँ थिएन, कौशल गुरु रिटायर भइसक्नु भएको थियो। छवि नेपाल चाहिँ भनौँ न पोस्ट ग्रेजुएट अथवा चाहिँ उहाँ चाहिँ मास्टर डिग्री गर्नुभएको थिएन। त्यसपछि मास्टर डिग्री भएकै चाहिने भएपछि +2 नचलाइ नछोड्ने र +2लाई मास्टर डिग्री चाहिने भएपछि फेरि सन्दर्भवश म आफू हेडमास्टर हुन पर्यो र हेडमास्टर भएपछि मैले तिनवटा कार्यक्रम अगाडि बढाएँ। एउटा भौतिक पूर्वाधारको विकास, अर्को शैक्षिक गुणस्तरमा विकास र अर्को सामाजिक सम्बन्धलाई प्रगाढ बनाउने र त्यहाँको समुदायले कालिका माध्यमिक विद्यालय भनेको हाम्रो सम्पत्ति हो भन्ने अनुभूति गराउनको लागि सामाजिक सम्बन्धमा सुधार गर्ने तिनवटा योजना बनाएर हामी चाहिँ अगाडि गऱ्यौँ। र +2 पनि त्यही वर्षदेखि 65 म हेडमास्टर भएँ, +2 पनि सञ्चालन सुरु गरिहाल्यो। व्यवस्थापन अनि एजुकेसन र आर्ट्समा हामीले भर्ना सुरुवात गरेका थियौँ। अनि 67मा गएर हाम्रा विद्यार्थीहरूले साइन्स पढ्न नसक्ने अवस्था, यसको मतलब गरिबीको कारणले बाहिर गएर पैसा तिरेर साइन्स पढ्न नसक्ने, तर विद्यार्थी चाहिँ ट्यालेन्ट छन् तिनलाई चाहिँ कसरी चाहिँ साइन्स पढाउने भन्ने विषयमा फेरि साइन्सको पनि सम्बन्ध लिएर गरौँ कोसिस गरौँ भनेर हामीले साइन्सको सम्बन्ध लिएर चाहिँ हामीले सुरुवात गऱ्यौँ। एकातिर भौतिक पूर्वाधारको पनि व्यापक विकास गर्दै गयौँ हामीले र पुरानो बिल्डिङलाई यथावत राखेर पठन पाठन त्यसैमा गर्ने र नयाँ बिल्डिङ सिर्जना गर्दै जाने किसिमले हामी चाहिँ बिल्डिङ पनि बनाउँदै गयौँ। शैक्षिक गुणस्तर पनि हामीले व्यापक रूपमा विकास गर्दै गयौँ। मलाई त सुरुमा याद छ, अब कतिपय क्लासमा फर्स्ट सेकेन्ड थर्ड बनाउने विद्यार्थी हुँदैन थियो, किनभने सबैलाई विषय लाग्छ, फर्स्ट सेकेन्ड थर्ड बनाउन सकिन्न भन्ने सरहरूको क्लास टिचरहरूको रिपोर्ट हुन्थ्यो। अब त्यसपछि मैले अब कमसेकम कालिकालाई फेलरहित विद्यालय बनाउनु पर्यो, असफल रहित विद्यालय बनाउनु पर्यो, सफल विद्यार्थीहरूको केन्द्रीकृत गर्ने हिसाबले एउटा चाहिँ स्ट्राटेजी अपनाउनु पर्छ र हामी त्यही किसिमले समर्पित हुनुपर्छ भनेर शिक्षकहरू, म त्यति बेला हेडमास्टर हुने बेला 24जना हामी शिक्षक कर्मचारी थियौँ।
होइन, विद्यार्थी पनि 500, 700, 550, 600 विद्यार्थी जति करिब थियो। त्यो पनि 6 क्लासदेखि माथि थियो भने तल चाहिँ 5 क्लासदेखि तल एकदमै न्यून विद्यार्थी सङ्ख्या थियो। अब 100, 125 विद्यार्थी 6 क्लासदेखि माथि हुन्थ्यो। फिडर स्कुलबाट आउने विद्यार्थीहरू धेरै हुन्थे। जसका कारणले क्रमशः म चाहिँ विद्यालयको अब शैक्षिक गुणस्तर सुधार्नका लागि हाम्रो टिचिङ स्टाफले मन एकताका साथ हामी चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ र विभिन्न किसिमका स्ट्राटेजी अपनायौँ। अब एउटा तल्लो क्लासमा विषय लाग्यो भने उपल्लो क्लासमा जाने प्रथालाई अन्त्य गरिदियौँ र तल्लो क्लासमा उसले चाहिँ नि पुरा गर्ने पुरा मापदण्ड पुरै पुरा गरेर मात्रै ऊ चाहिँ उपल्लो क्लासमा जाने व्यवस्था मिलायौँ, जसले गर्दाखेरि टिचर स्वयं डेडिकेट हुनु पर्यो, एकदम प्रतिबद्ध भएर लाग्नु पर्यो, समर्पित भएर लाग्नु पर्यो। समर्पित भएर लागिसकेपछि आफ्नो विषयमा 100% रिजल्ट कसरी दिने भनेर शिक्षक कसिनु पर्यो। विद्यार्थीहरूलाई पनि बारम्बार चाहिँ मौका दिएर भए पनि उनीहरूले आफ्नो विषयवस्तुमा झन् एचिभमेन्ट बढाउनको लागि अवसरहरू प्रदान गर्ने यो खालको स्ट्राटेजी अपनायौँ र हामीले चाहिँ के गर्यौँ त भन्दा फिडब्याक क्लास दिने, उनीहरूको बेला बेलामा इक्जाम लिने, इक्जाम लिँदाखेरि उनीहरू चाहिँ नि भनौँ न असफल भएको नम्बरलाई चाहिँ हटाएर सफल भएको नम्बर चाहिँ हामीले उनीहरूले प्राप्त गर्न सफल भयो भने त्यो चाहिँ नम्बर त्यसमा चाहिँ राखिदिने। यस किसिमले क्रमशः चाहिँ हामीले रिजल्ट सुधार्दै गयौँ र 2071 साल आइपुग्दा हामी नेपाल फर्स्ट भइहाल्यौँ। नेपाल फर्स्ट भइसकेपछि मलाई के लाग्थ्यो भने हाम्रा विद्यार्थीहरू विद्यालयभित्र फर्स्ट सेकेन्ड थर्डको लिस्ट निकाल्नुहुन्न रिजल्ट निकाल्दाखेरि भन्ने मान्यता हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो सरहरूले, मेरो स्टाफहरूले त्यो भन्नुहुन्थ्यो। किन भन्दाखेरि बोर्डिङले लैदिन्छ सर, र ड्रेस फ्री अनि होस्टेल फ्री, यातायात फ्री भनेर विद्यार्थी लैदिन्छ, हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउनुहुन्न भन्ने खालको मान्यता थियो। र मैले के भने भने त्यसलाई उल्टाइदिन सक्छौँ हामीले। अहिले एकाध वर्ष त्यस्तो भए पनि अब क्रमशः हामीले के हुन्छ त बोर्डिङका विद्यार्थीहरू हामीतिर आकर्षण गर्न पनि सकिन्छ, केही दिन हामी मेहनत गर्नुपर्छ भनेर लाग्यो। र मलाई लाग्छ 2071 पछि त हाम्रो रिजल्ट यति सुध्रेर गयो कि नेपाल फर्स्ट भइसकेपछि हामी चाहिँ पुरै भनौँ न वरिपरिका अब राम्रा चाहिँ भनौँ न विद्यालयबाट विद्यार्थी टप 10 भित्रको विद्यार्थीहरू कम्पिटिसन गर्न हाम्रो विद्यालयमा आउने, प्रवेश परीक्षा दिने, भर्ना हुने र 101 लगातार 5वटा राष्ट्रिय ध्वजा हामीले प्राप्त गऱ्यौँ। मेरो कार्यकालमा 5वटा राष्ट्रिय ध्वजा प्राप्त गऱ्यौँ। अनि त्यसपछि गएर अब सिल्ड प्राप्त गऱ्यौँ, नगद पुरस्कार प्राप्त गऱ्यौँ, सबभन्दा उत्कृष्ट चाहिँ नि परीक्षा केन्द्र भनेर पनि परीक्षा केन्द्रलाई हाम्रो विद्यालयलाई सम्मानित गर्यो। त्यसपछि उत्कृष्ट केन्द्राध्यक्ष भनेर मलाई पनि सम्मानित गर्यो। दुई दुई पटक शिक्षा पदकबाट मलाई चाहिँ सम्मानित गर्यो। सरकारले पनि सम्मानित गर्दै गयो र हामी पनि उत्साहित हुँदै गयौँ र विद्यालय एउटा चाहिँ नि एकदम टप ऱ्याङ्कमा पुग्यो र आफ्नै कार्यकालमा रिजल्टका हिसाबले पनि सबभन्दा उत्कृष्ट रिजल्ट ल्याउन सफल भयौँ र त्यसका साथसाथै भौतिक पूर्वाधारका हिसाबले पनि उत्कृष्ट र चाहिँ स्मार्ट चाहिँ स्कुल चाहिँ बनाउन सफल भइयो। अब त्यसबाट विद्यार्थी सङ्ख्याका हिसाबले पनि नेपालको सबैभन्दा ठुलो सामुदायिक विद्यालय हामीले बनाउन सफल भयौँ। अहिले पनि नेपालको सबैभन्दा ठुलो विद्यालय भनेको कालिका मानव ज्ञान माध्यमिक विद्यालय नै हो। यसरी विद्यालयलाई दिन प्रतिदिन चाहिँ हामीले एकदमै चाहिँ भनौँ न राम्रो गर्दै गइसकेपछि मसँग पनि एउटा महत्त्वाकांक्षा पलायो। त्यो महत्त्वाकांक्षा भनेको के त भन्दा कालिकामा नर्सरीमा प्रवेश गरेको विद्यार्थी मास्टर डिग्री गरेर निस्कने कसरी बनाउन सकिन्छ त भनेर प्रयत्न गरेँ। 2070 सालमै हामीले त्यति बेला बिबिएस कक्षा सञ्चालन गरिहाल्यौँ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर हामीले बिबिएस क्लास सुरु गऱ्यौँ। रिजल्टमा सुधार हुँदै गयो हुँदै गयो, विद्यार्थीहरूको पनि अब ठिकै थियो, हाम्रो विद्यार्थी पनि भइरहेको थियो। तर म 2077 सालमा म चाहिँ रिटायर भइसकेपछि हुन त म त्यति बेला पनि क्याम्पस चिफमा आफै थिएँ र दिनेश थापा जो अहिलेको प्रधानाध्यापक हुनुहुन्छ उहाँलाई क्याम्पसको चाहिँ संयोजक बनाएर यसरी हामीले कामको बाँडफाँड गरेर क्याम्पस र स्कुललाई समानान्तर ढङ्गले अगाडि बढाइरहेको थियौँ। तर पछिल्लो चरणमा के स्थिति सिर्जना भयो त भन्दाखेरि स्कुलभित्रै क्याम्पस सञ्चालन गर्यो भनेर एकदम व्यापक विरोध पनि थियो, अख्तियारमा मुद्दा पनि हालिएको थियो र म मुद्दा त्यसबाट चाहिँ मैले एउटा ऊ पनि पाएर आएँ, सफाइ पाएर आएँ। किनभनेपछि विद्यालय र हाम्रो क्याम्पस बुटवल कालिका क्याम्पसको बिचमा सम्झौता भएर मासिक भाडा तिरेर कालिकामा हामी बसिरहेछौँ भन्ने कानुनी व्यवस्था हामीले गरेका थियौँ र त्यही कानुन मिलाएर हामी त्यसरी विद्यालय सञ्चालन गरिरहेका थियौँ। 2077 सालसम्म त म आफै हेडमास्टर थिएँ, आफै क्याम्पसको चाहिँ संस्थापक क्याम्पस चिफ पनि थिएँ।
त्यसो भएको हुनाले सजिलै भइरहेको थियो, सञ्चालन गर्नलाई धेरै सजिलो भएको थियो। जब आफू रिटायर भइसकेपछि अब यो क्याम्पसको भविष्य के हुने भन्ने विषयमा बडा चिन्ता भयो र तत्कालीन व्यवस्थापन समिति, क्याम्पस सञ्चालक समितिले तुरुन्तै अवसरले यसको क्याम्पस सिफ्ट भएर अब क्याम्पसलाई व्यवस्थित गर्नुपर्छ भनेर फेरि मलाई जिम्मा दिइसकेपछि यो चाहिँ क्याम्पस जुन अहिले हामीले इन्टरभ्यू दिइरहेको यो क्याम्पस छ, क्याम्पसको जग्गा नेपाल सरकारको नाममा थियो, त्यो जग्गा क्याम्पसको नाममा क्याबिनेटबाट निर्णय गराएर हामीले क्याम्पसको नाममा लियौँ र विभिन्न अब त्यति माननीय तत्कालीन भनौँ न अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पनि हामीले आफ्ना समस्याहरू राखिसकेपछि भरपुर उहाँले सहयोग गर्नुभयो र आत्मबल चाहिँ बढ्ने किसिमले हामी छौँ, आँट्नु सर गर्नुहोस् भन्ने किसिमले हिम्मत दिनुभयो। त्यसपछि हामी बिल्डिङ बनाउँदै गयौँ, उहाँकै हातबाट शिलान्यास गरायौँ, उहाँकै हातबाट उद्घाटन गरायौँ र अहिले 53वटा कक्षा कोठा, 8वटा ल्याब अनि विभिन्न प्रशासनिक भवन, सभा हल र मिटिङ हल सहितको एउटा चाहिँ व्यवस्थित चाहिँ क्यान्टिन अनि कम्पाउन्ड वाल, गेट सबै किसिमले चाहिँ एकाउन्ट सेक्सन सबैलाई व्यवस्थित तरिकाले हामीले अब क्याम्पस स्थापना गरेका छौँ। र अहिलेसम्म मैले तत्कालीन स्थितिमा मैले जुन कालिकाको हेडमास्टर हुँदाखेरि देखेको सपना के थियो त भन्दा नर्सरीमा प्रवेश गरेको, कालिकामा प्रवेश गरेको विद्यार्थी मास्टर डिग्री गरेर जाओस् भन्ने मेरो सपना थियो। करिब करिब अब त्यो सपनाको नजिक नजिक हामी पुगेका छौँ। अब ब्याचलर त गरिरहेकै छन् विद्यार्थीहरू, यहाँबाट प्रत्येक वर्ष ब्याचलर गरेर जानेछन् र अब हामी क्युएमा जाँदैछौँ र अब निकट भविष्यमा हामी चाहिँ मास्टर डिग्री पनि यहाँ ल्याउँछौँ र अब विद्यार्थीहरूले कालिकामा प्रवेश गरेको विद्यार्थीले मास्टर डिग्री आफ्नै कालिकाकै नामबाट चाहिँ गर्न सक्ने अवस्था हामी पुरा गर्छौँ भन्ने किसिमले हामी लागि परेका छौँ। यहाँले देख्नु भएको छ हाम्रो भौतिक पूर्वाधारका हिसाबले हामी अब समृद्ध भइसकेका छौँ। आर्थिक रूपले हामी यो क्याम्पस सञ्चालक समितिले हामी आफ्ना जग्गा जमिनहरू सबै चाहिँ ब्याङ्कमा भ्यालुएसन गरेर राखेका थियौँ र त्यहाँबाट चाहिँ बिल्डिङ बनाउँदाखेरि आवश्यक पर्ने 2 करोड रुपियाँ मेरो आफ्नो जग्गा घर जग्गा राखेर ब्याङ्कमा राखेर सर्वप्रथम मैबाट सुरु गरेको हो। मैले 2 करोड रुपियाँ ऋण ल्याएर चाहिँ हामीले बनाउन सुरु गऱ्यौँ। तर अहिले अरूको चाहिँ नामबाट निकाल्न परेन। हाम्रो होमबहादुर गलामीको नामबाट निकालिएको थियो। तत्कालै हामी चाहिँ उहाँको ऋण पनि फिर्ता गरिसक्यौँ र जग्गा फुका पनि गरिसक्यौँ र अब मेरो मात्रै बाँकी छ, अरू सबैको चाहिँ अब हामी चाहिँ नि त्यस्तो ब्याङ्कमा राखेर लोन लिन पर्ने अवस्था भएन। र अब मेरो पनि मलाई लाग्छ अब एक वर्षभित्रमै मेरो चाहिँ लोन क्लियर हुन्छ र मेरो जग्गा पनि फुकुवा हुन्छ। यसरी हामी समर्पित भएर आफ्नो घर जग्गा ब्याङ्कमा राखेर त्यहाँबाट लोन निकालेर बिल्डिङ बनाएर क्याम्पस बनाएर सञ्चालन गरेर अनि त्यसपछि क्याम्पसलाई चाहिँ समृद्ध बनाएर हामी चाहिँ अब एउटा कम्युनिटी समुदायको एउटा चाहिँ असल एउटा सम्पत्तिको रूपमा हामीले क्याम्पसलाई स्थापना गरेका छौँ। र मलाई अहिले के लाग्छ भने म अत्यन्तै खुसी छु। मैले जे सोचेँ त्यो चाहिँ शिक्षा क्षेत्रमा मैले त्यहाँभन्दा बढी त सोच्न सकिनँ, जति सोचे हो त्यो सोचेको काम जति मैले पुरा गरेर छोडेको छु। जस्तै गरिबका अथवा यसको मतलब ठुरा बालबालिकाहरू जो चाहिँ नि सडक बालबालिकाको रूपमा बाबुआमा नभएका त्यस्ता बालबालिकाहरू छरिएर हिँडिरहेको हामीले देख्थ्यौँ। अब ती विद्यालयहरू त्यस्ता विद्यार्थीहरूलाई हामीले विद्यालयभित्रै ल्याएर पढाउने व्यवस्था कालिकाभित्र गरेका छौँ। त्यस्तै 22 जना विद्यार्थीहरू अहिले बाबुआमा नभएका असहाय ठुरा बालबालिका हामीले त्यहाँ पढ्ने, अब त्यहाँ बस्ने, खाने, लाउने, स्वास्थ्यको चाहिँ उपचार, बिरामी हुँदाखेरि उपचार गर्ने, उनीहरूलाई पढाउने, निःशुल्क रूपमा पढाउने 12 क्लाससम्म भनेर हामीले होस्टेल स्थापना गरेका छौँ। त्यो होस्टेलले पनि राम्रै प्रगति गरेको छ। त्यो पनि मैले एउटा सपना देखाएको थिएँ, त्यो सपना पुरा भएको छ। मलाई लाग्छ सामाजिक संस्था अथवा यस्ता चाहिँ शिक्षण संस्थाहरू एकल वीरले मात्र केही गर्न सक्दैन। एउटा समुदायलाई परिचालन गर्ने, समुदायसँग मिलेर काम गर्ने, समुदायका हरेक मान्छेसँग चाहिँ सहकार्य गर्ने र सबैलाई समेटेर आफ्नो अभियानमा अगाडि हिँडाउने जुन प्रयत्न हामीले गऱ्यौँ त्यसमा म आफू सफल भएँ र त्यसमा योगदान गर्ने सम्पूर्ण समुदाय हाम्रो टिमले गरेको काम हो त्यो। हाम्रो विद्यालय व्यवस्थापन समिति, क्याम्पस सञ्चालक समिति, शिक्षक अभिभावक सङ्घ, हाम्रा आम विद्यार्थी, आम शिक्षक र आम अभिभावकले एउटा तन मन र धनले सहयोग गरेर यो क्याम्पस यो स्थानमा पुग्यो, यो स्कुल यो स्थानमा पुग्यो। त्यसैले मैले आफ्नो जीवनलाई फर्केर हेर्दा मलाई के लाग्छ भने म शिक्षा क्षेत्रको अहिले म चाहिँ सफल एउटा चाहिँ हेडमास्टर बन्न सकेँ, सफल एउटा क्याम्पस बन्न सकेँ। क्याम्पसको अब 77बाट म यो क्याम्पसमा आएको, अहिले करिब 3000 3100 विद्यार्थीहरू क्याम्पसमा ब्याचलर लेभलका मात्रै विद्यार्थीहरू छन् र रिजल्टका हिसाबले पनि भर्खरै थर्ड इयरको रिजल्ट भएको छ।
करिब 81% विद्यार्थीहरू पास भएका छन्। समग्र रिजल्ट हेर्ने हो भने नेपालको समग्र रिजल्ट हेर्दाखेरि असाध्यै न्यून छ, तर हाम्रो क्याम्पसले त्यो चाहिँ पर्सेन्टमा चाहिँ उ गरिरहेछ। 126वटा क्याम्पसमा बिसिए सञ्चालन भइरहेछ त्रिभुवन विश्वविद्यालयभित्रका। ती बिसिएमा अहिलेसम्म हामी सेकेन्ड हुनु परेको छैन, अहिलेसम्म हामी लगातार फर्स्ट हुँदै आएका छौँ। र यसरी मलाई के लाग्छ भने हामी सबै एउटा चाहिँ सरकारवाला एक मन एकताका साथ हामी अगाडि बढौँ भनेर चाहिँ प्रतिज्ञा गर्ने हो भने र त्यसमा आइपर्ने चुनौतीलाई सामूहिक रूपमा चाहिँ सामना गरेर आँट गर्ने हो भने हामी सफल हुन सक्दो रहेछौँ। हो, आफ्नै जीवनकालमा केही गरेर देखाउँ भन्ने किसिमको एउटा प्रतिज्ञासहित अगाडि लाग्यो मान्छे भने र आफ्नो शिक्षण संस्थालाई आफ्नो इमेजसँग गाँसेर यदि यो शिक्षण संस्था एउटा चाहिँ भनौँ न प्रतिष्ठित हुन सक्यो, स्थापित हुन सक्यो भने मेरो आफ्नो व्यक्तिगत जीवन पनि स्थापित हुन्छ, मेरो जीवन पनि सफल हुन्छ भन्ने किसिमले आफ्नो जीवन र संस्थाको जीवनसँग भनौँ न जोडेर अनि त्यो आफ्नो सम्पूर्ण चाहिँ त्याग, तपस्या, बलिदान अथवा जे चाहिँ गर्नुपर्ने छ ती सबै हामीले के गर्नुपर्छ त भन्दा संस्थासँग गाँसेर गर्नुपर्छ। यसो हुन सक्यौँ भने हामी सफल भइन्छ। मेरो छोटो चाहिँ अनुभूति यही नै हो। धन्यवाद।